नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई। यस भिडियोमा म तपाईहरुलाई बासेल 3 र क्यापिटल एडिक्वेसीको बारेमा बुझाउन गइरहेको छु। यस भिडियो चाहिँ अब हाम्रो यो भिडियोको कुरा गर्नु भने हाम्रो धेरै इम्पोर्टेन्ट भिडियोमा पर्दछ यो। यो चाहिँ बासेल नर्म्सहरू हाम्रो ब्याङ्किङको लागि निकै धेरै इम्पोर्टेन्ट छ। बासेलबाट चाहिँ हाम्रो विविध ब्याङ्किङ परीक्षामा पनि प्रश्नहरू सोधिन्छ। त्यस्तै गरी यतापट्टि ब्याङ्किङ कारोबार गर्दाखेरि पनि ब्याङ्कको कर्मचारीले पनि धेरै बुझ्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि बासेल भनेको चाहिँ नर्मल्ली भन्दाखेरि बासेलको शाब्दिक अर्थ एउटा स्विजरल्यान्डको सहर हो। यो स्विजरल्यान्डको सहरमा चाहिँ विविध देशका गभर्नरहरू, सुरुमा चाहिँ G10 राष्ट्रका गभर्नरहरू बसेर एउटा सहमति गरेका थिए। त्यसैलाई हामीले बासेल को नाम दिन्छौँ। बासेल सहरबाट बनेको हो, यो एउटा सम्झौता हो। जसरी हामीले अब जेनेभामा भएको महासन्धि भन्ने सुनेका छौँ होइन, हो त्यस्तै गरी नै एउटा सम्झौता हो। अब यो बासेल फ्रेमवर्कको कुरा गर्दै गर्दाखेरि यो BCBS भन्ने एउटा कमिटी मैले अघि पनि भने, एउटा विश्वव्यापी रूपमा हुने नियमनकारी मापदण्ड हो। विश्वव्यापी नियमनकारी मापदण्ड ब्याङ्कहरूको सुपरिवेक्षण र पुँजी, ब्याङ्कहरूको सुपरिवेक्षण, त्यस्तै गरी पुँजी कोषको पर्याप्तता यसले मापन गर्दछ है, पर्याप्ततालाई यसले मूल्याङ्कन गर्दछ। त्यस्तै गरी अब यसले चाहिँ न्यूनतम पुँजीको अवस्थाहरू, जोखिम व्यवस्थापनका अभ्यासहरू होइन, जोखिम व्यवस्थापनका अभ्यासहरूलाई पनि यसले प्राथमिकता दिएको हुन्छ। ब्याङ्कहरूले जोखिम व्यवस्थापन गर्नको लागि के कस्तो खालको अभ्यासहरू लगाउनुपर्छ त्यो सबै कुराहरू यसमा दिइएको छ है। त्यस्तै गरी अब यसको लक्ष्यको कुराहरू गर्नुपर्दाखेरि यसले विश्वव्यापी ब्याङ्किङ प्रणालीलाई, विश्वव्यापी वित्तीय प्रणालीलाई सम्भावित सङ्कटबाट जोगाउने, सम्भावित सङ्कटबाट जोगाउने हामीले भनेको क्राइसिस म्यानेजमेन्ट, सङ्कट व्यवस्थापन गर्ने। त्यस्तै गरी अब अर्कोवाला पार्टमा ब्याङ्कहरूको यो जोखिम प्रतिरोधी क्षमता बढाउने, ब्याङ्कहरूको प्रतिरोधी क्षमता बढाउने, जोखिम प्रतिरोधी क्षमता बढाउने, ब्याङ्कहरूलाई जोखिम वहन गर्दै गर्दै, किन भन्दाखेरि ब्याङ्किङ क्षेत्रमा जहिले पनि जोखिम हुन्छ होइन, ब्याङ्किङ क्षेत्रमा जोखिम सधैँ हुन्छ। अब त्यो जोखिमलाई चाहिँ सामना गर्दै जोखिम प्रतिरोध गर्ने है, जोखिम प्रतिरोध गर्ने क्षमता बढाउने यो सधैँ हुन्छ। समग्रमा बासेलको चाहिँ यो एउटा मेन उद्देश्य सहित यो आएको हो। मैले अघि पनि भने सुरुवातमै एउटा विश्वव्यापी मापदण्ड हो। विश्वव्यापी मापदण्ड हुँदै गर्दाखेरि केन्द्रीय ब्याङ्कले सुपरिवेक्षण गर्छ। केन्द्रीय ब्याङ्क भन्ने बित्तिकै हरेक देशमा एक एक केन्द्रीय ब्याङ्क हुन्छन्। जस्तो नेपालको लागि नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क हो, भारतको लागि रिजर्भ ब्याङ्क अफ इन्डिया भारतको केन्द्रीय ब्याङ्क हो। त्यस्तै गरी केन्द्रीय ब्याङ्कले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई इजाजत पत्र, लाइसेन्स दिने गर्छ ब्याङ्किङ कारोबार गर्नको लागि। अब ब्याङ्किङ कारोबार गरिराख्दाखेरि ती ब्याङ्कहरू नडुबुन् भन्ने लक्ष्य हुन्छ, ब्याङ्कहरू नडुबोस् भन्ने लक्ष्य हुन्छ। किन लक्ष्य हुन्छ त्यो भने निक्षेपकर्ताको पैसा, पब्लिक डिपोजिटको पैसा राखिएको हुन्छ, सर्वसाधारणको पैसा राखिएको हुन्छ। हो त्यसैको लागि चाहिँ ब्याङ्कहरूले आफ्नो क्यापिटल मजबुत पार्नुपर्छ। क्यापिटल भन्ने बित्तिकै पैसा सङ्कलन गर्ने मात्र होइन, क्यापिटलको क्वालिटी पनि स्ट्रङ बनाउनुपर्छ भन्ने हिसाबले बासेल लागू गरिएको। अब बासेलको हामीले हेर्दै गर्दाखेरि सिक्वेलको कुरा गर्ने हो भने बासेलको सिक्वेल पनि छ। सिक्वेल भनेको सुरुवातमा एउटा बासेलको एउटा प्रारूप आयो, एउटा स्ट्रक्चर आयो, त्यस पछाडि दोस्रो स्ट्रक्चर आयो, अनि तेस्रो स्ट्रक्चर आयो। त्यसरी हाम्रो तीन किसिमका स्ट्रक्चरहरू छन्। जस्तो पहिलो स्ट्रक्चरमा बासेल 1 भन्ने भयो। पहिलो बासेल 1ले चाहिँ के गर्यो भन्दाखेरि यसले चाहिँ ब्याङ्कहरूको पुँजीलाई, पुँजी भन्ने बित्तिकै हामीले जेनरली बुझ्दा चुक्ता पुँजी, पेड अप क्यापिटल भन्ने बुझ्छौँ। पेड अप क्यापिटल भनेको equity share capital, preference share capital पनि बुझ्छौँ। तर बासेलले चाहिँ त्यसलाई त्यसरी लिँदैन। बासेलले क्यापिटल भन्ने बित्तिकै क्यापिटल फन्डको रूपमा बुझ्छ। यसले बासेल 1ले चाहिँ के भन्यो भन्दाखेरि क्यापिटल फन्ड भनेको चाहिँ टियर 1 प्लस टियर 2 होइन, टियर 2 क्यापिटल हो भनेर। टियर 1 क्यापिटललाई कोर क्यापिटल पनि भनिन्छ। जस्तो यहाँभित्र इक्विटी सेयर क्यापिटल अनि रिजर्भहरू पर्दछ, तोकिएका रिजर्भहरू पर्दछन्। टियर 2 क्यापिटलमा चाहिँ त्यसलाई हामी सप्लिमेन्टरी क्यापिटल पनि भन्छौँ। यहाँभित्र चाहिँ सबअर्डिनेटेड डेप्ट, सबअर्डिनेटेडको अर्थ चाहिँ जस्तो यो दोस्रो प्रायोरिटीमा परेका, जस्तो तपाईँहरूले पहिला पहिला एकाउन्ट पढ्दाखेरि सेक्योर्ड लोन, अनसेक्योर्ड लोन भनेर जसरी पढ्नुहुन्थ्यो हो त्यस्तै खालको अनसेक्योर्ड लोनहरू चाहिँ यसमा पर्दछ। र सँगसँगै केही झगडा कोषहरू पनि जुन चाहिँ जगेडा भन्नाले पनि रिभ्यालुएसन रिजर्भहरू यसमा त्यस्तो खालको पर्ने यसले राखेको थियो। भनौँ न, अलिकति कम क्वालिटीका रिजर्भहरू चाहिँ हामीले यसमा राख्छौँ टियर टू क्यापिटलमा। यो दुइटालाई जोडेर क्यापिटल फन्ड निकालिन्छ। अब त्यसैको रेसियोलाई हामीले के भन्छौँ? क्यापिटल एडिक्वेसी रेसियो भन्छौँ। यो क्यापिटल एडिक्वेसी रेसियोको अर्थ चाहिँ के हो भने माथि हामीले क्यापिटल लिन्छौँ, क्यापिटल फन्ड लिने भयौँ, होइन? अनि तलपट्टि चाहिँ रिस्क वेटेड एसेट्स लिन्छौँ। यसको अर्को नाम रिस्क वेटेड एक्सपोजर पनि हो। यो चाहिँ के हो त भन्ने कुरा हो। यही कुरा यहाँ दिइएको छ, होइन? यो सम्पत्तिलाई चाहिँ जुन एसेट्स, रिस्क वेटेड एसेट्स भनेको आरडब्लुए अथवा यसलाई रिस्क वेटेड एक्सपोजर पनि भन्छौँ। यो भनेको चाहिँ के हो त सर भन्दाखेरि यो भनेको चाहिँ जस्तो ब्याङ्कहरूको के हुन्छ, लोन्स हुन्छ, लगानी हुन्छ, कर्जा लगानी हुन्छ। ब्याङ्कहरूको विभिन्न धितोपत्रहरूमा, सेक्युरिटिजहरूमा, विभिन्न कम्पनीहरूमा त्यस्तोमा लगानी हुन्छ हो। अब यिनीहरूमा त्यस्तै गरी ब्याङ्कहरूले एलसी ब्याङ्क ग्यारेन्टीहरू पनि दिन्छन्। अब एलसी ब्याङ्क ग्यारेन्टीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू भनेको ब्याङ्कले प्रत्यक्ष रूपमा पैसा दिएको हुँदैन। ब्याङ्कले सुरुमा एउटा कमिटमेन्ट गरेको हुन्छ, पछि पैसा दिनुपर्ने हुनसक्छ है। त्यो हुँदाखेरि यसलाई, यो सबैलाई कलेक्टिभली हामीले के भन्छौँ? एक्सपोजर भन्छौँ। अब यो एक्सपोजरमा चाहिँ हामीले रिस्क बेग्ला बेग्लै हुन्छ यिनीहरूको, त्यो रिस्क वेट तोकिएको हुन्छ। उदाहरणको लागि जस्तो मानौ गभर्मेन्ट सेक्युरिटिजहरूमा, सरकारको कुनै पनि ऋणपत्रमा ब्याङ्कले लगानी गरेको छ भने त्यसलाई 0% रिस्क वेट दिइन्छ। मानौ कुनै पनि बिना धितो कर्जा दिएको छ है, बिना धितो कर्जा दिएको छ भने हो त्यस्तो केसमा मानौ 100% लोन यो प्रोभिजनिङ गरिन्छ है। त्यस्तै गरी एलसी दिइएको छ, एकदम छोटो समयको एलसी, 6 महिनाभन्दा कम अवधिको एलसी छ, 20% रिस्क वेट दिइएको हुन्छ। हो त्यस्तै त्यस्तै लगायतका विविध यस्ता रिस्क वेटहरू हुन्छन्, त्यसलाई मल्टिप्लाई गरेर निकालिन्छ। मानौ 10 अरबको कुनै पनि ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिजमा लगानी गरेको छ भने त्यसको रिस्क वेटेड एक्सपोजर चाहिँ कति हो भन्दा 0 हो है। हो, समग्रमा भन्नुपर्दाखेरि यसरी बासेल वानले चाहिँ यो काम गरेको थियो है। बासेल वानले यो काम गरेको थियो। यसले सिम्पली पुँजी कोषलाई मजबुत बनाउने क्रममा एउटा मेन काम के गर्यो? क्यापिटललाई डिभाइड गर्यो, क्यापिटलको एडिक्वेसी रेसियो 8% राखो। यसरी हेर्दाखेरि यसको 8% चाहिँ टोटल क्यापिटल हुनुपर्छ भन्ने राख्यो। रिस्क वेटेड एक्सपोजरको कुरा पनि ल्यायो। अनि अब यसमा चाहिँ विभिन्न रिस्क वेटहरू दियो, जस्तो 0%, 20%, 50% र 100% भनेर यसले दियो। तर यसको समस्या के थियो भन्दाखेरि बासेल वानको ब्याङ्कहरू मजबुत हुनुपर्छ भन्ने क्रममा यसले पुँजीको मात्र कुरा गर्यो, बजार जोखिमहरूको कुरा गरेन। बजार जोखिमको अर्थ चाहिँ के हो भने मार्केट कम्पिटिसनको कुरा हो। मार्केट कम्पिटिसनका कुराहरू पर्दछन् यसमा, विदेशी विनिमयको पनि कुरा पर्छ, फरेन एक्सचेन्जको पनि कुरा पर्छ, यो सेयर होल्डरको पनि अब इक्विटीको कुरा पनि पर्छ, इक्विटी रिस्कहरू पनि पर्दछन्। त्यो केही पनि यसमा समावेश थिएन। अब मैले सुरुमै पनि बुझाएको थिएँ तपाईँहरूलाई, बासेल भनेकै के रहेछ? ब्याङ्कहरूलाई मजबुत बनाउने, ब्याङ्कहरूको पुँजीको सबल गर्ने, ब्याङ्कहरूलाई एउटा नियमनकारी अनुशासनमा राख्ने, केन्द्रीय ब्याङ्कको सुपरिवेक्षणमा राख्ने एउटा विश्वव्यापी मापदण्ड हो भनेको थिएँ है। हो, त्यो हुँदाखेरि यसको अब सीमितताको कुरा गर्दा, लिमिटेसन्स अर्थात् नेपालीमा भन्दा सीमितता, सीमित पक्षहरूमा अथवा यसका दुर्गुण पक्षहरू पनि भन्न सक्छौँ। त्यसमा एउटा मेजर पार्ट यो थियो। त्यस्तै गरी अर्को चाहिँ ब्याङ्कहरूले के गर्न थाले? आफ्ना सम्पत्तिलाई यो सम्पत्तिको चाहिँ लाई अस्वाभाविक रूपमा, कृत्रिम रूपमा उतार चढाव गर्ने, सम्पत्तिहरूको कृत्रिम सजावट गर्ने, विन्डो ड्रेसिङ गर्ने, अनि त्यहाँबाट पुँजी कोषलाई मिलाउने कामहरू पनि गर्ने, त्यो खालको पनि समस्या देखियो। अनि अब जोखिम भारहरू पनि निकै सामान्य खालको मात्रै राखियो। अब यतिकै 100 कि त 100% कि त 50%, बिचमा कुनै त्यस्तो अझै सेग्रिगेसनहरू छैन। कतिपयमा 60% राख्दा पनि हुन्थ्यो, 75% राखे पनि हुन्थ्यो, होइन? अनि प्रोडक्ट वाइज अझै हुनुपर्थ्यो भन्ने हो। जेनरल तरिकाले राखिएको छ यसमा भन्ने कुरा हामीले बुझ्यौँ। यसलाई डिटेलमा यति यति पढेपछि बुझिन्छ पनि। नर्मली तपाईँहरूले अब यो बासेल भनेको एउटा अप्ठ्यारो टपिकमा पर्छ। तपाईँहरूले पढ्दै गर्दाखेरि अब यो भिडियो तपाईँहरूले पछि बिर्सिन सक्नुहुन्छ, फेरि पनि रिभाइज गर्नुहोला। अरू थप तपाईँहरूले रिफरेन्स मेटेरियलहरूबाट पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तयारी गर्दाखेरि हुन्छ। यो अलिकति टेक्निकल टपिक नै हो यो। अब त्यस पछाडि हाम्रो बासेलकै क्रममा चाहिँ अब दोस्रो सिक्वेल छ बासेल 2, जुन सन् 2004मा लागू भएको थियो। यसले के गर्यो भन्दाखेरि बासेल वानका राम्रा पक्षलाई लियो सबै, तर यसले सँगसँगै बजार जोखिम र सञ्चालन जोखिम, मार्केट रिस्क र अपरेसनल रिस्क, मार्केट रिस्कलाई हामी बजार जोखिम भन्छौँ, अपरेसनल रिस्कलाई सञ्चालन जोखिम भन्छौँ। यो सँगसँगै यो कर्जा जोखिम सँगसँगै यिनीहरूलाई पनि यो समावेश गर्ने, यिनीहरूलाई पनि सम्बोधन गर्ने विभिन्न यसले अवधारणाहरू ल्यायो। अब यसले त्यस्तै गरी जोखिमको संवेदनशीलता र वित्तीय स्थायित्वलाई मजबुत बनाउने यसले यो केन्द्रित रह्यो है। विशेष गरी यो यसको एउटा इन्ट्रोडक्सनको कुरा गर्नु पर्दाखेरि त्यस्तै गरी यसको विशेषताको रूपमा हामीले भन्ने हो भने यो यसलाई थ्री पिल्लर एप्रोचको रूपमा हामीले भन्छौँ, तीन खम्बे रणनीति भन्छौँ हामीले। बासेल दुईको तीन खम्बे रणनीति, यो होइन कि दुई खम्बे रणनीति, बासेल वानमा एक खम्बा, बासेल दुईमा दुई खम्बा, बासेल तिनमा तीन खम्बा भन्ने होइन। यो बासेल दुईदेखि तीन खम्बे रणनीति आएको हो। यसले तिनवटा कुरा हेरेको छ। यसले एउटा के हेरेको छ भन्दाखेरि एउटा कुरा यसले हेरेको छ, एउटा न्यूनतम पुँजीको आवश्यकताको कुरा यसले हेरेको छ, पुँजी कतिको आवश्यक पर्छ। त्यस्तै गरी अब अर्को चाहिँ यसले यो सुपरिवेक्षकीय समीक्षाको कुराहरू गरेको छ, सुपरिवेक्षणका कुराहरू हेर्दछ दोस्रो पिल्लरले। र तेस्रो पिल्लरले हेर्नु पर्दाखेरि बजार अनुशासनको कुरा यसले हेरेको छ, बजारको कुरा, बजार अनुशासनको कुरा। अब यो तिनटै पिल्लरको बारेमा छोटकरीमा बुझौँ। यो तिनटै पिल्लरमा पहिलो भनेको न्यूनतम पुँजी पर्याप्तता, पिल्लर वानलाई। अब यसले के के गर्यो भन्दाखेरि यस्ता विविध जोखिमहरूको पनि व्यवस्थापन गर्यो। त्यो व्यवस्थापन गर्नको लागि यसमा के गरियो भन्दाखेरि यसमा चाहिँ हामी अहिले एकछिनमा हेरौँला। यसमा चाहिँ जोखिम भारित सम्पत्तिको आधारमा नै कर्जा जोखिमलाई सम्बोधन गर्ने, जुन अघि भर्खर हामीले भनेका थियौँ रिस्क वेटेड एक्सपोजर भनेको जसरी मैले बुझाएको थिएँ त्यसरी नै यो जोखिम भारित सम्पत्तिका आधारमा हामीले कर्जा जोखिमको व्यवस्थापन गर्ने। त्यस्तै गरी बजार जोखिमको लागि पनि, सञ्चालन जोखिमको लागि पनि उचित जोखिम भारहरू दिने यसमा तरिकाहरू छन् है। अब यसले भन्दै जाँदाखेरि अब यसले एकछिनमा आउँला त्यो विषयमा। अब यो दोस्रो पिल्लरमा सुपरभाइजरी रिभ्यू प्रोसेसको कुरा छ। यो भनेको चाहिँ सुपरभिजनको कुरा गर्ने, सुपरिवेक्षणको कुरा। ब्याङ्कलाई सुपरिवेक्षण गर्दाखेरि एउटा ब्याङ्कले आन्तरिक रूपमा पनि गर्छ। आन्तरिक रूपमा कसरी गर्छ भन्दाखेरि आन्तरिक रूपमा सञ्चालक समितिले गर्छ, एउटा बोर्ड अफ डिरेक्टर्सले गर्छ र टप म्यानेजमेन्टले गर्छ है, टप म्यानेजमेन्टले गर्छ। बाह्य रूपमा भन्नुपर्दाखेरि बाह्य रूप भनेको मेन त सेन्ट्रल ब्याङ्क हो, केन्द्रीय ब्याङ्क नै हो। यसको मुख्य रूपमा गर्ने सुपरिवेक्षण गर्ने निकाय चाहिँ केन्द्रीय ब्याङ्क नै हो है। ल अब त्यस्तै गरी आन्तरिक रूपमा हेर्नु पर्दाखेरि एउटा मेजर ल्याइएको छ कुरा आन्तरिक पुँजी पर्याप्तता मूल्याङ्कन प्रक्रिया, जसलाई हामी इङ्ग्लिसमा आइक्याप भन्छौँ, नेपालीमा आन्तरिक पुँजी पर्याप्तता मूल्याङ्कन प्रक्रिया। अब सँगसँगै अब यसमा चाहिँ यो आन्तरिक पुँजी पर्याप्तता मूल्याङ्कन प्रक्रियामा चाहिँ के पर्छ त सर भन्दाखेरि यो आइक्यापको कुरा गर्ने हो भने आन्तरिक पुँजी पर्याप्तताको लागि चाहिँ यसले के के हेर्छ भन्नुहुन्छ भने सञ्चालक समिति र उच्च व्यवस्थापनलाई यसले यो जिम्मेवार बनाउँछ। यो सञ्चालक हरेक ब्याङ्कको सञ्चालक समिति र उच्च व्यवस्थापनले चाहिँ सक्रिय निगरानी गर्नुपर्छ भन्छ। सक्रिय निगरानी भनेको जतिखेरै टपमा बसेर हेरिराख्नु पर्यो, कहाँ के समस्या छ, कुन कुन घटनाहरू गम्भीर छन् जसले गर्दा ब्याङ्कलाई समस्या पार्न सक्छन्, ब्याङ्कको स्थायित्वमा समस्या पार्न सक्छन्, त्यो कुरामा हेर्नुपर्छ। बढीभन्दा बढी यो पुँजी कोषसँग रिलेटेड भएको हुनाले यसले ब्याङ्कको पुँजी कोष त कतै प्रभावित हुँदैन भन्ने कुरामा हेर्नुपर्छ। त्यस्तै गरी अब अर्को कुरा छ यसको दोस्रो नम्बरमा पुँजीको बृहत मूल्याङ्कन भन्ने पनि यसको टपिक छ आइक्यापभित्र। पुँजीलाई चाहिँ हामीले यो जुन हामीले टियर 1 र टियर 2 क्यापिटल भन्यौँ त्यो सबै टियर 1 र टियर 2 क्यापिटल यसमा छ है। त्यस्तै गरी जोखिमको बृहत मूल्याङ्कन पनि यसले गर्छ। यसले विविध किसिमका जोखिमहरूलाई राखेको छ। अब जोखिमको लागि चाहिँ तपाईँले अन्य कुनै पनि पछि अरू जहाँ क्लास लिनुहुन्छ त्यो हिसाबले लिँदाखेरि भयो। र सँगसँगै अर्को कुरामा चाहिँ हाम्रो निर्देशन नम्बर 5 मा पनि यो विषयमा दिएको छ। यसै निर्देशनमा डिटेलमा हेर्न सक्नुहुन्छ। अहिले मैले छोटकरीमा यो भिडियो बनाउँदैछु, त्यो हुँदाखेरि यो छोटकरीमा मात्रै मैले भनिदिन्छु। यसमा चाहिँ विशेष गरी भन्दा 6वटा जोखिमको लागि यसमा हेरिएको छ, जस्तो कर्जा जोखिम, कर्जा केन्द्रीकरण जोखिम, तरलता जोखिम, अनि त्यस्तै गरी बजार जोखिम हैन, विदेशी विनिमय बजार जोखिम भयो, अनि अन्य जोखिमका कुराहरू भए, तरलता जोखिमका कुराहरू भए, यसरी 6 किसिमका जोखिमलाई यसमा राखिएको छ। अनि सँगसँगै अब अर्को कुरा चाहिँ आन्तरिक यो नियन्त्रणलाई सबलीकरण गर्ने कुराहरू पनि यसमा छन्, आन्तरिक नियन्त्रणका कुरा, अनि त्यस्तै गरी अनुगमनका कुराहरू पनि यसमा छन् है। ब्याङ्कले चाहिँ अनुगमन गर्ने, हाम्रो पुँजी कोष कहाँ पुगेको छ मोनिटरिङ गर्ने, कति अवस्थामा छ, हामी कति पानीमा छौँ भन्ने कुराहरू सबै यसमा पर्दछ है। र त्यो हुँदाखेरि आइक्यापभित्र यो भयो। सुपरभाइजरी रिभ्यू भनेको चाहिँ केन्द्रीय ब्याङ्कले गर्ने सुपरभिजन। केन्द्रीय ब्याङ्कले सुपरभाइजरी रिभ्यू कसरी गर्छ सर भन्दाखेरि विविध तरिकाले गर्छ। हरेक वर्ष हरेक ब्याङ्कमा नेपाल राष्ट्र ब्याङ्क एकचोटि पुगेकै हुन्छ चेक जाँच गर्नको लागि, जसलाई हामी स्थलगत निरीक्षण भन्छौँ, अनसाइट इन्सपेक्सन है। अर्को हुन्छ राष्ट्र ब्याङ्कले आफै कुर्सीमा बसेर ब्याङ्कहरूको रिपोर्ट अध्ययन गरेर अफसाइट सुपरभिजन पनि गर्न सक्छ, अफसाइट रिभ्यू पनि भन्न सक्छौँ हामीले यसलाई। अनि जसलाई हामी गैर स्थलगत सुपरिवेक्षण भन्छौँ। त्यस्तै गरी ब्याङ्क व्यवस्थापनसँग छलफल गर्ने, आउनुहोस् चिया खाना भन्ने बोलाएर ब्याङ्क व्यवस्थापनसँग छलफल गर्ने काम पनि यसले गर्छ। अनि त्यस्तै गरी अब यसले अर्को कुराहरू के पनि गर्न सक्छ भन्दाखेरि यसले चाहिँ बाह्य लेखा परीक्षक, जसलाई हामी एक्सटर्नल अडिटर, बाह्य लेखा परीक्षक हामी सबैलाई थाहा छ, हरेक संस्थाले हरेक वर्ष यो अडिट गराउनै पर्छ। पब्लिक लिमिटेड कम्पनीले, ब्याङ्क एउटा पब्लिक लिमिटेड कम्पनी हो, त्यो हुँदाखेरि एक्सटर्नल अडिट बाह्य लेखा परीक्षण गराउनै पर्छ। त्यो बाह्य लेखा परीक्षण गराउने क्रममा उसले बाह्य लेखा परीक्षकले पुँजी कोषमा कतिको ध्यान दियो ब्याङ्कको हो, त्यो कुरा चाहिँ यसले विशेष गरी मोनिटरिङ गर्ने काम गर्छ, एक्सटर्नल अडिटरको वर्कलाई रिभ्यू गर्ने काम गर्छ। र अर्को चाहिँ पेरियोडिक रिपोर्ट, विविध महिनै पछि रिपोर्ट लिने, हप्तै पछि रिपोर्ट लिने, 3-3 महिनामा रिपोर्ट लिने, वार्षिक प्रतिवेदन पनि लिने, त्यो सबै कुराहरू हेरेर यो पुँजी कोषमा कतिको चाप परेको छ भन्ने कुरा राष्ट्र ब्याङ्कले हेरिरहेको छ। किन हेर्छ सर भन्दाखेरि मैले सुरुमै पनि भने ब्याङ्कहरूको स्थायित्वको लागि, ब्याङ्कहरूको स्थायित्व छ कि छैन, सर्वसाधारणको पैसा ब्याङ्कमा फसेको हुन्छ, त्यो हुँदाखेरि त्यो पैसा बचाउनको लागि जतिखेरै राष्ट्र ब्याङ्कले निरन्तर निगरानी गर्नै पर्छ। अब अर्को कुरा छ सुपरिवेक्षकीय समायोजन। रेस्पोन्स भनेको समायोजन, यसलाई नेपालीमा के भन्छौँ? सुपरिवेक्षकीय समायोजन। यो चाहिँ के हो सर भन्दाखेरि यो भनेको चाहिँ हाम्रो हरेक ब्याङ्कले जुनसुकै समयमा पनि पुँजी कोष अनुपात पुर्याएन भने, जुनसुकै समयमा पनि पुँजी कोष अनुपात पुर्याएन भने त्यस्तो केसमा राष्ट्र ब्याङ्कले कारवाही गर्न सक्छ। त्यसलाई हामी सुपरिवेक्षकीय समायोजन भन्छौँ। यो अब डिटेलमा यो भिडियोमा मैले भनिनँ, सर्टकटमा चाहिँ भनिदिन्छु। सुपरिवेक्षकीय समायोजनमा के हुन्छ भन्दाखेरि एउटा त प्राथमिक पुँजी घटाइदिने, जसलाई हामीले अघि नै सुरुमै बासेल वानमै पनि भनेका थियौँ, त्यसैकै सुधारिएकै रूपहरू आउँदैछन्। यो टियर 1 क्यापिटल, यसलाई घटाउन लाउने। यो घट्ने बित्तिकै के हुन्छ भन्नु त क्यापिटल फन्ड घट्छ। क्यापिटल फन्ड घट्यो भने क्यापिटल एडिक्वेसी रेसियो डाउन हुन्छ हो। त्यो हुँदाखेरि त्यो एउटा समस्याको कुरा यसमा राखिएको छ है, एउटा समस्या ब्याङ्कहरूलाई हुन्छ। त्यो हुँदाखेरि एउटा दण्डित गर्ने तरिका भयो। त्यस्तै गरी अब यसमा विभिन्न अन्य पनि दण्डहरू छन्, जस्तो कर्जा दिँदाखेरि ब्याङ्कले कुनै पनि अब तोकिएको लिमिटभन्दा माथि कर्जा दियो होइन, सञ्चालकहरूलाई कर्जा दियो अथवा कर्मचारीलाई पनि कर्जा दिँदाखेरि उसको लिमिटभन्दा बढी दियो भने हो त्यस्तो केसमा पुँजी कोषबाट घटाउनु पर्ने कुराहरू लगायतका विविध कुराहरू यसमा छन् जुन चाहिँ दण्डित गर्न सक्छ है। त्यो चाहिँ हाम्रो केमा पर्ने भयो भन्दाखेरि रेस्पोन्सभित्र पर्ने भयो। सँगसँगै अब राष्ट्र ब्याङ्कले सुपरिवेक्षकीय यो कारवाही पनि गर्न सक्छ, जसलाई हामी शीघ्र सुधारात्मक कारवाही भन्छौँ। शीघ्र सुधारात्मक कारवाही सम्बन्धी एउटा छुट्टै विनियमावली छ, त्यो पनि धेरै इम्पोर्टेन्ट छ ब्याङ्कहरूको इक्जामको लागि। प्रम्प्ट करेक्टिभ एक्सन बाइलज भन्ने छ, त्यसमा 17वटा जति पोइन्ट छन् हो, त्यो पनि मैले भिडियो हालेको छु, हेर्नुहोला। पुँजी कोष नपुगेमा हुने कारवाही भन्ने मेरो यही युट्युब च्यानलमै छ। प्रम्प्ट करेक्टिभ एक्सन बाइलज 2074, 17देखि 18वटा पोइन्टहरू छ। तपाईँले त्यो एकचोटि भिडियो हेर्नुभयो भने एकचोटि हेर्दा हेर्दै तपाईँलाई याद भइसक्छ। मैले एकदमै सर्टकट बनाएको छु त्यसमा, जस्तो ब्याङ्कहरूलाई लाभांश वितरण गर्न नदिने, शाखा खोल्न नदिने होइन, त्यो पनि कति कतिले पुँजी कोष पुगेन त्यति त्यतिले त्यो ती भिडियो हेर्नु भने बुझिहाल्नुहुन्छ है त। ल मुभिङ अन, हामी अगाडिपट्टि जाउँ। त्यस्तै गरी अब यसमा चाहिँ ब्याङ्कहरूको यो यसमा चाहिँ ब्याङ्कहरूलाई आफै मूल्याङ्कन गर्न लगाउने त्यो कामहरू यसमा पर्दछ। र पिल्लर 3 भनेको मार्केट डिसिप्लिन। मार्केट डिसिप्लिन भनेको के हो भने मार्केट डिसिप्लिन भनेको बजार अनुशासन, बजारलाई अनुशासित भएर म यस्तो अवस्थामा छु भन्ने कुराहरू जानकारी गराउने। यो चाहिँ पारदर्शिता र प्रस्तुतिकरणको कुरा यसमा पर्दछ है। पारदर्शिता भनेको रिपोर्टहरू ब्याङ्कले दिनुपर्ने, के को रिपोर्ट पर्छ सर भन्दाखेरि यो यसमा हाम्रो पुँजी कोषको अवस्था यो छ, निष्क्रिय कर्जाको अवस्था यो छ, हाम्रो रिस्क वेटेड एक्सपोजर यस्तो यस्तो छ, हाम्रो क्यापिटल एडिक्वेसी रेसियो यस्तो यस्तो छ, अनुपातहरू हामीले त्यति पुर्याएका छौँ लगायतका कुराहरू यसमा पर्दछन् है। त्यस्तै गरी अब यसमा यो कुराहरू समग्र रूपमा भयो। तीन खम्बे रणनीति, तीन खम्बे रणनीतिमै सबै कुराहरू समावेश भएको छ। तर अब हामीले यसकै विशेषताहरूमा अरू हेर्दाखेरि कर्जा जोखिम मूल्याङ्कन, अघि मैले जुन माथि पनि भनेको थिएँ, एकचोटि छोटकरीमा भनेको थिएँ, तल बुझाउँछु भनेको थिएँ अघि होइन, यहाँ कुरा पनि भएको थियो अघि, एकछिनमा बुझाउँला भनेको थियो, ल बुझ्ने बेला पालो आयो त्यसको। अब कर्जा जोखिम मूल्याङ्कन, कर्जा जोखिमको मूल्याङ्कन गर्नको लागि नेपालमा चाहिँ सिम्प्लिफाइड स्ट्यान्डर्डाइज्ड एप्रोच प्रयोग गरिएको छ, जसलाई हामी एसएसए भन्छौँ। What is this भन्दाखेरि यो भनेको है, यो भनेको चाहिँ हाम्रो कस्तो हो भने यसमा बासेल कमिटीले भन्दा पनि नेपाल राष्ट्र ब्याङ्कै भनौँ, नेपाल राष्ट्र ब्याङ्कले यसमा लागू गर्ने हो। नेपालमा बासेल इन्टरनेसनल फ्रेमवर्क नेपाल राष्ट्र ब्याङ्कले हेरेर त्यसरी लागू गर्ने हो। अब नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको जोखिम भारहरू दिएको हुन्छ, जुन अघि पनि मैले सुरुमै भनेको थिएँ। कहाँ भनेको थिएँ भन्दाखेरि यहाँ बासेल 1 पढाउँदै गर्दा भनेको थिएँ। हो, यो चाहिँ यहाँ त सीमित थियो, यहाँ नेपालमा अब विविध एउटा यसको क्याटेगोरी छ, यसको 11वटा क्याटेगोरी छ, 11 क्याटेगोरिज, यसलाई डिटेलमा हेर्न सक्नुहुन्छ। अब एउटा सेसनमा यो भ्याउँदैन, त्यो हुँदाखेरि मैले यसमा चाहिँ सरसर्ती एउटा जेनरल इन्फर्मेसनको लागि यो दिएँ। 11वटा क्याटेगोरिजमा छ, जस्तो यो 11वटा क्याटेगोरिजमा अनब्यालेन्स सिट, अनब्यालेन्स सिट भनेको ब्याङ्कहरूले गर्ने कर्जा, कर्जा पनि पर्छ, लगानी पनि पर्छ। अनि त्यस्तै गरी अफ ब्यालेन्स सिट ब्याङ्कहरूले गर्ने एलसी, ब्याङ्क ग्यारेन्टीका कुराहरू, त्यस्तै गरी बिल्स कलेक्सनका कुराहरू, ब्याङ्कहरूले गर्ने बिल सङ्कलनका कुराहरू, ब्याङ्कहरूले गर्ने विभिन्न फरवार्ड कन्ट्र्याक्टहरू लगायतका विविध कुराहरू यसमा पर्दछन् है। यो सबैको चाहिँ हामीले जुन अघि पनि सुरुवातमै भनिएको थियो, यो सबै पार्टहरू चाहिँ हाम्रो यो कर्जा जोखिम को पनि एउटा यसलाई पनि केमा राखिएको छ भन्दाखेरि यो क्रेडिट रिस्क वेटेड एक्सपोजरमा राखिएको छ है। अब अर्को चाहिँ इन्टरनल रेटिङ्स बेस्ड एप्रोच भनेको ब्याङ्कले आफै गर्ने, नेपालमा चाहिँ यो प्रयोग छ माथिको, राष्ट्र ब्याङ्कले तोकेको रेट हुन्छ त्यही अनुसार रिस्क वेटेड एक्सपोजर निकाल्ने। अघि रिस्क वेटेड एक्सपोजर निकाल्न पनि मैले रफली सिकाएको थिएँ यहाँ। जस्तो मानौँ एउटा कुनै 10 अर्बको लगानी छ टोटलमा भने सरकारी ऋणपत्रमा त्यसलाई मल्टिप्लाई गर्ने 0%ले भ्यालु कति आयो, 0 आयो। त्यसरी नै हामीले जोड्दै जोड्दै कर्जा जोखिम भारित सम्पत्तिको हामीले निकाल्न सक्छौँ है। एउटा कर्जा जोखिम भारित सम्पत्ति भयो। अब अर्को छ सञ्चालन जोखिम भारित सम्पत्ति, अपरेसनल रिस्क वेटेड रिस्क measurement. यसलाई हामीले अर्कोमा अपरेसनल रिस्क वेटेड एक्सपोजर भन्छौँ। यो माथिकोलाई क्रेडिट रिस्क वेटेड एक्सपोजर भन्छौँ है। अब यसले के लिएको छ भन्नुहुन्छ भने यसले लिएकोमा चाहिँ हाम्रो यसले बेसिक इन्डिकेटर एप्रोच लिएको छ। What is this basic indicator approach? यो चाहिँ अब नेपालमा लिएको छैन, तलको त्यो पढ्नु पनि आवश्यक छैन। नेपालमा बेसिक इन्डिकेटर एप्रोच लिएको छ। यसले के भन्छ भन्दाखेरि सुरुमा बुझ्नु पर्यो अपरेसनल रिस्क। अपरेसनल रिस्क भनेको मेन कुरा पिपल, प्रोसेस, सिस्टम र एक्सटर्नालिटिज। पिपिएस, पी भनेको जनशक्ति, अर्को पी भनेको प्रक्रिया, पी भनेको प्रोसेस प्रक्रिया, एस भनेको आन्तरिक नियन्त्रण प्रणालीका कुराहरू, अर्को एक्सटर्नल फ्याक्टर्स जस्तो राज्यका विभिन्न नीतिहरू, जस्तो विभिन्न भइपरि आउने पनि यो नेचुरल क्यालामिटिज, प्राकृतिक प्रकोपहरू, त्यो सबै कुराहरूले निम्त्याउने जोखिमलाई के भनिन्छ? सञ्चालन जोखिम भनिन्छ। त्यो सञ्चालन जोखिमलाई कसरी काउन्ट गर्ने त, त्यसले पनि ब्याङ्कको पुँजी कोषमा प्रभाव पारेको हुन्छ भनेर यो सिस्टम ल्याइएको हो है। अब यसमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि यसमा चाहिँ सञ्चालन जोखिम भनेको ब्याङ्कले जोखिम मोल्दै नाफा कमाउँदै गर्छ नि त। जति हामीले सुनेकै छौँ, no risk no gain, low risk low gain, high risk high gain, होइन? त्यो हुँदाखेरि यसरी नै ब्याङ्कहरूको जति पनि प्रफिट बढ्दै जान्छ त्यसरी नै हाम्रो नाफा पनि बढ्दै जान्छ भनेर यसले एउटा फर्मुला प्रयोग गरेको छ, जसलाई हामी बेसिक अब की बेस्ड इन्डिकेटर एप्रोच भन्छौँ। अब यो फर्मुला मैले डिटेलमा यसमा दिइनँ।
अब यसको चाहिँ हाम्रो ग्रस इन्कम यो 3 वर्षसम्मको लागि निकालिन्छ। यसको लागि डिटेलमा तपाईँले अब पछि अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ अथवा कुनै क्लास लिन सक्नुहुन्छ अथवा अनलाइन मै पनि तपाईँहरूले यो बासेलकोबाट हेर्न सक्नुहुन्छ एकचोटि डिटेलमा। अहिलेको लागि सिम्पली मैले के भने भन्दाखेरि एउटाले जेनरली 3 वर्षसम्मको एभरेजमा टोटल आम्दानी लिन्छ ब्याङ्कको, त्यसलाई एभरेजिङ गर्छ अनि एउटा अल्फा भन्ने कन्सट्यान्टले मल्टिप्लाई गर्छ। यसको भ्यालु 15% राखिएको हुन्छ। यो जति भ्यालु आयो त्यसलाई फेरि अर्को एउटा अङ्कले मल्टिप्लाई गरिन्छ, 9.09 भन्ने अङ्कले मल्टिप्लाई गरिन्छ। अनि हामीले के निकाल्छौँ भन्दाखेरि बेसिक इन्डिकेटर एप्रोचबाट सञ्चालन जोखिमको गणना गर्ने प्रक्रिया निकाल्छौँ। अब अर्को त्यस्तै गरी अब अर्को एउटा यसमा एउटा कुरो थपिदिउँ, मैले यहाँ हालेको रहन्छु। यसमा अर्को कुरा चाहिँ मार्केट रिस्क वेटेड एक्सपोजर पनि यसमा राखिएको छ। मार्केट रिस्क वेटेड एक्सपोजरमा चाहिँ यसले के लिएको छ भन्नुहुन्छ भने यसले चाहिँ विदेशी विनिमय जोखिमको कुरा गर्दछ। फरेन एक्सचेन्ज, कुनै पनि ब्याङ्कसँग फरेन एक्सचेन्जको जति पनि नेट ओपन पोजिसन हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले भन्दा नोपा भन्छौँ, नेट ओपन पोजिसन एप्रोच। यो भनेको चाहिँ जस्तो हामीले कुनै पनि फरेन एक्सचेन्ज यत्तिकै राखेका छौँ भने त्यो चाहिँ के हुनसक्छ, भोलि बढ्न पनि सक्छ, त्यसको नेपाली मूल्य घट्न पनि सक्छ, त्यसले जोखिम निम्ति आयो हो। त्यो हुँदाखेरि त्यसैको नेट भनेको एसेट्स माइनस लायबिलिटी, जति ब्याङ्कसँग छ, जति ब्याङ्कले दिनुपर्ने छ माइनस त्योभन्दा अगाडि माइनस गर्ने चाहिँ घटाउनु पर्ने कहाँबाट भने जति ब्याङ्कले लिनुपर्ने छ, त्यसरी त्यसको नेट चाहिँ राखिएको हुन्छ। त्यो भ्यालु जति नेट ओपन पोजिसन हुन्छ त्यो नेट ओपन पोजिसनलाई 5%ले मल्टिप्लाई गर्ने भन्छ। अघि 15% लिएको थियो माथि अपरेसनल रिस्कमा, यहाँ चाहिँ 5%ले, अनि त्यो भ्यालुमा 9.09ले मल्टिप्लाई गर्ने भन्छ है। अब यो दुइटै कन्सट्यान्ट हुन्, हामीले यसमा त्यति नै यादै गर्दा पुग्छ, यो डिटेलमा यसको डेरिभेसन आवश्यक छैन कसरी आयो भन्ने हो। यसरी चाहिँ हाम्रो market risk weighted exposure, operational risk weighted exposure र त्योभन्दा माथि के निस्क्यो भन्नुहोस् त, क्रेडिट रिस्क वेटेड एक्सपोजर पनि निस्कियो होइन। यहाँ थियो सरी, ल अर्को मसीले हेरौँ एकचोटि। एउटा क्रेडिट रिस्क वेटेड एक्सपोजर थियो होइन, अनि अर्को अपरेसनल रिस्क वेटेड एक्सपोजर थियो, अर्को के थियो अहिले मार्केट रिस्क वेटेड एक्सपोजर। अब यो तिनटालाई जोडेर हामीले क्यापिटल एडिक्वेसी रेसियो निकाल्दा कसरी निकाल्छौँ अरे भन्दाखेरि हामीले रफली टोटलमा भन्नु पर्दाखेरि माथि के लिन्छौँ, क्यापिटल फन्ड लिन्छौँ, तलपट्टि के लिन्छौँ, रिस्क वेटेड एक्सपोजर। यो रिस्क वेटेड एक्सपोजर भनेको के हो त भन्यो भने यो रिस्क वेटेड एक्सपोजर भनेको चाहिँ बासेल 3ले त्यही बासेल 2कै सुधारिएको रूप हो। यसलाई credit risk weighted exposure, market risk weighted exposure, operational risk weighted exposure plus राष्ट्र ब्याङ्कले कुनै कारवाही गर्ने भयो, जोखिम भारहरू बढा भन्यो भने त्यसलाई सुपरभाइजरी एडजस्टमेन्ट भन्छौँ है। हो, यो चाहिँ समग्रमा भन्नुपर्दाखेरि यसले क्यापिटल एडिक्वेसी रेसियो निकाल्नको लागि जोखिम भारित सम्पत्ति चाहिँदो रहेछ, त्यसलाई यसरी निकाल्यो। समग्रमा भन्नुपर्दाखेरि यो बासेल 2मा यही कुराहरू छन्। अब अर्को चाहिँ जोखिमको संवेदनशीलतालाई पनि यसले बासेल 1 भन्दा थप प्रायोरिटी दिएको छ। अब बासेल 2का विविध समस्याहरू पनि थिए, जस्तो यो सोफिस्टिकेटेड IT system चाहिन्छ हरेक ब्याङ्कको लागि, जटिल सूचना प्रविधिको संयन्त्र चाहिन्छ। त्यस्तै गरी अब ब्याङ्कहरूले चाहिँ यो के गरे भन्दाखेरि यो चाहिँ अमेरिकामा यो समस्या देखियो। यो ब्याङ्कहरूले चाहिँ कसैको क्रेडिट रेटिङ अब नेपालमा त धेरै फेमस अझै पनि भइसकेको छैन, हुन त केही वर्षहरूदेखि ब्याङ्कहरूले गराइरहेका छन्। कुनै पनि लोन दिनुभन्दा अगाडि यसको क्रेडिट रेटिङ कति छ, क्रेडिट रेटिङको अर्थ के हुन्छ भने कुनै पनि संस्थाको जस्तो पुँजीको अवस्था, त्यसको म्यानेजरियल क्यापेसिटीको अवस्था, सम्पत्ति व्यवस्थापन एसेट्स म्यानेजमेन्टको अवस्था, अर्निङ्स प्रफिटको अवस्था, लिक्विडिटी तरलताको अवस्था लगायतका यस्ता कुराहरू हुन्छन् है। त्यसैबाट क्रेडिट रेटिङहरू गरिन्छ। हो, यो क्रेडिट रेटिङहरू ब्याङ्कहरूले लगानी गर्दाखेरि क्रेडिट रेटिङ राम्रो हुनेलाई धमाधम ऋण दिए, त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै ब्याङ्कहरूको समग्र कर्जा योग्य क्षमतामा ह्रास आयो। ह्रास आएपछि बिस्तारै त्यसैले उग्र स्वरूप लिएर अमेरिकामा ग्लोबल फाइनेन्सियल क्राइसिस भयो।
ग्लोबल फाइनेन्सियल क्राइसिसको अर्थ चाहिँ अमेरिकन लगानी विभिन्न देशमा पनि थियो, विभिन्न देशको लगानी अमेरिकामा थियो, सबै एकले अर्कोलाई असर पार्ने हुँदै गर्दाखेरि धेरै यो चेन ब्रेक भयो। अनि यो विशेष गरी यो रियल इस्टेटको पनि कुरा थियो यसमा, घर जग्गा कारोबारको लागि पनि धेरै ऋण दिने, पछि त्यो घर जग्गा कारोबार प्रभावित हुने, ब्याङ्कहरूले घर जग्गा मात्र लिने बिक्री गर्न नसक्ने त्यो समस्याहरू आउने। अनि त्यसमा अन्य विविध कम्पनीहरू पनि थिए, एसेट्स रिस्ट्रक्चरिङ कम्पनीहरू पनि यसमा थिए, जस्तो धितो लिलाम गरिदिने कम्पनीहरू पनि थिए। तिनीहरूले धितो लिलाम गर्दा कसैले किन्दा पनि किनेन, किन भन्दा सबै समस्यामा थिए। हो त्यसरी चाहिँ एउटा विशाल समस्या अहिले खडा गर्यो। कारण के थियो अहिले एकछिनमा हेरौँला, हामी बासेल 3 पढ्दै गर्दाखेरि हेरौँला। त्यस्तै गरी अब यसले चाहिँ हाम्रो अर्कोवाला पार्टमा यो प्रणालीगत जोखिमहरूको बारेमा केही पनि खासै कुराहरू बोलेन। त्यही प्रणालीगत जोखिम फेलियर भएरै, प्रणालीगत फेलियर भएरै ग्लोबल फाइनेन्सियल क्राइसिस आयो, त्यही भएर यो थिएन। अनि अर्को कुरामा चाहिँ ब्याङ्कहरूलाई यहाँ पनि म्यानिपुलेसन गरेको पाइयो होइन, जसरी अघि मैले बासेल 1मा भनेको थिएँ। अब हामी जाउँ बासेल 3तर्फ। बासेल 3 भनेको चाहिँ यही बासेल 2ले देखाएका समस्याहरूलाई सम्बोधन गर्नको लागि बासेल 2कै सुधारिएको स्वरूप हो, यो improved form of Basel 2 है। अब भनेको यहाँ पनि के छ, यहाँ पनि 3 पिल्लर एप्रोच छ, बासेल 2 जसरी नै यहाँ पनि 3 पिल्लर एप्रोच छ, तर यो पिल्लर एप्रोचमा केही कुराहरू थपिएका छन्। सर 3 पिल्लर एप्रोचमा के थियो अरे हामीले बिर्सिसक्यौँ भन्दाखेरि 3 पिल्लर एप्रोचमा तिनवटा कुरा थिए। एउटा मिनिमम क्यापिटल एडिक्वेसीको कुरा थियो है, अर्को कुरा सुपरभाइजरी रिभ्यूको कुरा थियो, अनि तेस्रो चाहिँ मार्केट डिसिप्लिनको कुरा थियो होइन। यो म अहिले पनि फेरि बिचमा मैले पनि भनिहालेँ, यो तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ यो भिडियो, यसको लागि तपाईँलाई स्टडिज पनि आवश्यक पर्छ र यो भिडियो एउटा समरीको रूपमा रिभिजन गर्ने रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। बासेल 3को लागि कि अब हामीले हेर्दै गर्दाखेरि अब यसको उद्देश्यहरूमा यसले पुँजी कोषलाई मजबुत बनाउने, प्रणालीगत जोखिमहरूको व्यवस्थापन गर्ने, जुन कुरा बासेल 2मा थिएन, तरलताका मापदण्डहरू लागू गर्ने, अत्यधिक लिभरेज, लिभरेजको अर्थ चाहिँ एक्सपोजरको तुलनामा सीमित पुँजी, एक्सपोजरको तुलनामा, एक्सपोजर भनेको बुझिहाल्नु अघि वासलातभित्रको र वासलात बाहिरको, अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिट होइन। अनि त्यसपछि अर्को चाहिँ बजार अनुशासनलाई थप प्रभावकारी बनाउने। अब म यो तल जाँदै गर्दाखेरि यो बासेल 3ले पनि 3 पिल्लर एप्रोच लिएको थियो। यो 3 पिल्लरलाई अलिकति म यहाँ बुझाउँछु। 3 पिल्लरमा पहिलो पिल्लरमा छ, दोस्रो पिल्लर र तेस्रो पिल्लर त केही त्यस्तो गाह्रो पनि छैन। पहिलो पिल्लरमा केही हामीले हेर्नुपर्ने हुन्छ। क्यापिटल रिक्वायरमेन्टका कुराहरू हेरौँ। क्यापिटल रिक्वायरमेन्ट यसले के के भन्छ भन्दाखेरि यसले रेसियोको कुरा गर्छ। अब यसले क्यापिटल फन्ड कसरी कति थियो अरे, दुईवटा थियो, एउटा टियर 1 थियो, एउटा टियर 2 थियो बासेल 2सम्म। बासेल 3ले के गर्यो भन्दाखेरि यो टियर 1लाई फर्दर डिभाइड गर्यो, कमन इक्विटी टियर 1 भनौँ। What is common equity भन्दाखेरि जुन हामीले साधारण इक्विटी सेयर भन्छौँ, तपाईँ हामीले आइपिओमा किनेका सेयरहरूलाई साधारण इक्विटी सेयर भनिन्छ है। कमन इक्विटी टियर 1, अर्को additional tier 1। Sir additional tier 1 भनेको चाहिँ के हो त भन्दाखेरि प्रिफरेन्स सेयर्सहरू एडिसनल टियर 1 हुन्। जस्तो नेपालमा कृषि विकास ब्याङ्कको छ ब्याङ्किङ क्षेत्रमा, अब अरू ब्याङ्कहरूको आइसकेको छैन अहिलेसम्म, कृषि विकास ब्याङ्क मात्र यस्तो ब्याङ्क हो जुनमा चाहिँ सरकारको एडिसनल टियर 1 क्यापिटलको अन्तर्गतमा एउटा लगानी भएको छ होइन। यो चाहिँ चिरस्थायी लगानी भयो, चिरकालसम्मको लगानी भयो। यसमा सरकारले डिभिडेन्ड मात्र पाउँछ, कहिले तिर्नु पर्दैन त्यो रकम चाहिँ, भनेको लिक्विडेसनमा गयो भने मात्र तिर्नुपर्छ। इक्विटी सेयर क्यापिटल जस्तै हिसाबले एडिसनल टियर 1 क्यापिटलहरू पर्दछन्। अब टियर 2 क्यापिटलको कुरा गर्दै गर्नु पर्दाखेरि अघि हामीले भनेकै कुराहरू अघि सुरुवातमै जे भनिएको थियो, यसमा भएका केही सीमित रिजर्भहरू जस्तै रिभ्यालुएसन रिजर्भहरू, अनि सँगसँगै अब यसमा अन्य विभिन्न रिजर्भहरू पर्ने जस्तो फरेन एक्सचेन्ज रिजर्भहरू होइन, विदेशी विनिमयका सटाई समीकरण कोषहरू हो, त्यस्तो लगायतका कुराहरू यसमा पर्दछन्। कन्भर्टिबल डिभेन्चरहरू, 5 वर्षभन्दा बढी अवधिका दीर्घकालीन ऋणहरू पर्दछन्। मोर देन 5 इयर्सका बोन्ड डिभेन्चरहरू सबै यसमा हामीले लिन मिल्छ है। एउटा एकदमै सिम्पल तरिकाले भन्नुपर्दाखेरि हो। अब यो रेसियो चाहिँ के हो त सर भन्दाखेरि सबै तलपट्टि डिभाइड गर्ने risk weighted exposure। Risk weighted exposure हामीले अघि निकालिसक्यौँ माथि। अब माथि के लेख्ने भन्दाखेरि माथि अब त्यही जुन रेसियो त्यही निकाल्ने। जस्तो common equity tier 1 capital ratio हो भने, CET1 ratio हो भने के हुन्छ भन्दाखेरि common equity tier 1 capital divided by capital risk weighted exposure into 100%, होइन? अब यो कति कायम गर्नुपर्छ भन्दाखेरि 4.5% कायम गर्नुपर्छ एक नम्बरमा है। अब सँगसँगै अब यसमा के थपिन्छ भन्दाखेरि नयाँ कुरा थपिएको छ। बासेलले चाहिँ के भन्छ भने एक्स्ट्रा 2.5% राखिराख भन्छ है। Sir, what is this extra 2.5%? यो एक्स्ट्रा 2.5% भनेको चाहिँ यो बासेल 2मा थिएन। क्यापिटल कन्जर्भेसन बफर भन्छ यसलाई। के भन्छ अरे? Capital conservation buffer। Capital conservation buffer यहाँ दिइएको छ। क्यापिटल कन्जर्भेसन बफर भनेको चाहिँ के हो भने ब्याङ्कहरूलाई अहिले नाफा भइरहेको बेलामा एक्स्ट्रा क्यापिटल ब्याङ्कहरूले राख्ने, त्यसले गर्दाखेरि फाइनेन्सियल स्ट्रेसको क्रममा ब्याङ्कहरूलाई सजिलो हुन्छ है। यो चाहिँ 2.5% चाहिँ राख्नुपर्ने हुन्छ। यो के को? त्यही यो रिस्क वेटेड एक्सपोजरको एउटा रेसियो ब्याङ्कले पालना गर्नुपर्ने यो। अब अर्को रेसियो भनेको टियर 1 रेसियो। टियर 1 के हो त सर भन्दाखेरि टियर 1 रेसियो भनेको, टियर 1 क्यापिटल रेसियो भनेको यो कति राख्नुपर्छ? 6% राख्नुपर्छ। यो चाहिँ सिँगै यो यसमा चाहिँ क्यापिटल कन्जर्भेसन बफर कायम नगरिकन 6% राख्नुपर्छ। र अर्को तेस्रो भनेको minimum total capital ratio। Sir, minimum total capital भनेको के हो भन्यो भने मिनिमम टोटल क्यापिटल भनेको चाहिँ त्यही हाम्रो टियर 1 प्लस टियर 2 दुईवटा जोडेर है। मिनिमम टोटल क्यापिटल रेसियो भनेको चाहिँ हाम्रो यो 8.5% कायम गर्नुपर्छ अलग्गै, यसमा 2.5% थपेको होइन। अब यसमा चाहिँ एक्स्ट्रा हामीले 2.5% capital conservation buffer थप्छौँ। क्यापिटल कन्जर्भेसन बफर भनेको के हो रे भन्दाखेरि यो भनेको चाहिँ ब्याङ्कहरूले नाफा भएको बेलामा एक्स्ट्रा जगेडा कोष मेन्टेन गरिराख्नुपर्छ, त्यसले गर्दाखेरि पछि ब्याङ्कलाई सजिलो हुन्छ भन्ने हिसाबले एक्स्ट्रा रिजर्भ राख्न लगाएको नामै क्यापिटल कन्जर्भेसन, पछि सुरक्षा दिने। अर्को छ counter cyclical। Counter cyclical buffer भन्ने नयाँ टर्म आएको छ, यो पहिला थिएन, बासेल 2मा थिएन। काउन्टर साइक्लिकलको अर्थ के हो? साइकल भनेको चक्का घुम्छ, काउन्टर भनेको उल्टो तरिकाले त्यसलाई ट्याकल गर्ने। कुनै एउटा साइकलले हामीलाई पेल्न खोज्यो भने हामीले त्यसलाई रिभर्स गर्ने भने जस्तो है, त्यसैको काउन्टर दिने। अब यो what is this sir, साइकलको अर्थ बुझाइदिनुहोस् भन्दाखेरि कुनै पनि अर्थतन्त्रमा के हुनसक्छ, डिमान्ड सप्लाई बढ्दै जान्छ, कहिलेकाहीँ हाम्रो निकै, अब जस्तो इक्जाम्पल सेयर मार्केटको, सेयर मार्केट मात्र हुँदैन, यो समग्र अर्थतन्त्रकै चक्र हो। त्यही पनि तपाईँले सेयर मार्केटभन्दा सजिलै बुझ्नुहुन्छ। जस्तो कहिलेकाहीँ सेयर मार्केट निकै माथि जान्छ, कहिलेकाहीँ निकै तल जान्छ, होइन? हो त्यस्तै गरी अर्थतन्त्रमा पनि आर्थिक मन्दी कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ निकै आर्थिक वृद्धि आउँछ। हो त्यो हुँदाखेरि त्यस्तो कुरालाई सम्बोधन गर्नको लागि ब्याङ्कहरूले पनि एक्स्ट्रा पैसा राख्नुपर्छ। यो कसरी क्यालकुलेट हुन्छ भन्दाखेरि यो चाहिँ ब्याङ्कहरूको अत्यधिक कर्जा लगानीलाई हेरेर गरिन्छ। जति ब्याङ्कहरूले कर्जा लगानी धेरै गरे होइन, त्यही हिसाबले यो चाहिँ एक्स्ट्रा बफर राख्ने भनिन्छ है। यो चाहिँ 0%देखि 2.5%सम्म राखिएको छ। अब अहिले नेपालमा पनि यो लागू भइसकेको छ, तर यो वर्षको लागि 2080-81को लागि 0% राखिएको छ। अब आगामी वर्षदेखि थप्न सक्छ। अब यो भिडियो पछि हेर्नुभयो भने पनि त्यसमा केही चेन्जेसहरू भने तपाईँहरूले अपडेट गर्नुपर्ने हुन्छ है, नेक्स्ट इयर हेर्नुभयो भने। अब यो लिभरेज रेसियोको कुरा अर्को थपेको छ यसले। लिभरेज रेसियो भनेको चाहिँ के हो भने जसरी हामीले क्यापिटल एडिक्वेसी रेसियोमा अघि रिस्क वेटेड एक्सपोजरको कुरा गरियो, अब हामीले एक्सपोजर मात्र लिने हो भने चाहिँ है, एक्सपोजर मात्र रिस्क वेट नदिकन एक्सपोजर मात्र गर्ने हो भने चाहिँ हो त्यस्तो केसमा हामीले 3% राख्नुपर्छ है बासेल अनुसार। नेपालको कन्टेक्स्टमा नेपालले राखेको छ 4%, त्यही भएर हामीले 4% लेख्दाखेरि पनि हुन्छ। इन्टरनेसनलले चाहिँ 3% हो, नेपालको कन्टेक्स्टमा 4% हो। यो भनेको के रे, फेरि एकचोटि हेरौँ। लिभरेज रेसियो भनेको चाहिँ माथि हामीले के लिन्छौँ, क्यापिटल मेजर भन्छौँ। क्यापिटल मेजर भनेकै टियर 1 क्यापिटल हो है, टियर 1 क्यापिटल हो। तलपट्टि हामीले एक्सपोजर मेजर लिन्छौँ। एक्सपोजर मेजर भनेकै सबै एक्सपोजर जुन अनब्यालेन्स सिट र अफ ब्यालेन्स सिट, तर रिस्क वेट नदिकन। भन्न खोजेको मतलब अघि मैले यहाँ जे बुझाएको थिएँ नि एउटा इक्जाम्पल दिएर, जस्तो गभर्मेन्ट सेक्युरिटिजमा लगानी गरेर 0% रिस्क वेट हो नि यहाँ हो। यहाँ चाहिँ के लिइन्छ? 10 अर्ब यदि सरकारी सुरक्षण पत्र छ भने 10 अर्ब लिइन्छ। एलसी मानौँ 50 अर्ब छ भने 50 अर्ब लिइन्छ, त्यसको 20% लिइँदैन, विदाउट रिस्क वेट लिइन्छ है। हो, त्यसरी चाहिँ यस्तोमा पनि हाम्रो एक्सपोजरको तुलनामा पुँजी कति मजबुत छ भन्ने हेर्नको लागि लिभरेज हेरिन्छ। कम्तीमा पनि नेपालमा 4% कायम गर्नुपर्छ, इन्टरनेसनल्ली 3% हो। र त्यस्तै गरी अर्को यसले लिक्विडिटीको स्ट्यान्डर्ड पनि राखेको छ। यसमा दुईवटा कुरा राखिएको छ। जस्तै एउटा कुरा चाहिँ हाई क्वालिटी लिक्विड एसेट्स, जस्तो 30 दिनसम्मको लागि तिर्न सक्ने पैसा छ कि छैन ब्याङ्कसँग है। अर्को नेट स्टेबल फन्डिङ रेसियो, एक वर्षसम्मको लागि तिर्ने पैसा छ कि छैन, अर्थात् हाम्रो सम्पत्तिले एक वर्षसम्मका दायित्वहरूलाई त्यही त्यही तत्तत् समयमा पछि एक वर्षसम्ममा तिर्न सक्छ कि सक्दैन भन्ने कुरा नि यसमा राखिएको छ। यो तरलताको मापदण्ड भयो। त्यस्तै गरी जोखिम व्यवस्थापनका लागि पनि विभिन्न अब यसमा जोखिम व्यवस्थापन सम्बन्धी पनि रणनीतिहरू प्रस्तुत गरिएको छ। प्रणालीगत जोखिम, प्रणालीगत रूपमा महत्त्वपूर्ण ब्याङ्क, जस्तो नेपालमा प्रणालीगत रूपका लागि विभिन्न महत्त्वपूर्ण ब्याङ्कहरू पनि छन्। अब यो प्रणालीगत रूपका लागि अब यसलाई ग्लोबल सिस्टमेटिकल इम्पोर्टेन्ट ब्याङ्क्स भन्छ उसले भन्न चाहिँ, तर अब हामीले भन्दै गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले सिस्टमेटिकल्ली इम्पोर्टेन्ट फाइनेन्सियल इन्स्टिट्युसन भन्छ है। सिस्टमेटिकल्ली इम्पोर्टेन्ट फाइनेन्सियल इन्स्टिट्युसन, जस्तो नेपालमा Mashreq bank Dubai, Standard Chartered Bank New York हो, यिनीहरूको पनि के छ भन्दाखेरि यिनीहरूको माध्यमबाट नेपालमा धेरै विदेशी विनिमय कारोबार हुन्छ। अब यस्तो ब्याङ्कहरू डुब्यो भने के हुन्छ? नेपालको प्रणालीमा पनि त असर पर्छ। त्यो हुँदाखेरि सिफी भनेका त्यस्ता ब्याङ्क हुन सक्छन्। यद्यपि नेपाल राष्ट्र ब्याङ्कले यसको विषयमा केही बोलेको छैन। नेपाल राष्ट्र ब्याङ्कले बोल्ने छ भनेर चाहिँ भनिएको छ, तर अहिलेसम्म बोलेको छैन है। र त्यस्तै गरी अब अर्को हुन्छ डिएसआइबी, स्वदेशी प्रणालीको महत्त्वपूर्ण ब्याङ्क। यसको नेपाली अर्थ चाहिँ स्वदेशी प्रणालीको महत्त्वपूर्ण ब्याङ्क, जसलाई हामी इङ्ग्लिसमा डोमेस्टिक सिस्टमेटिकल्ली इम्पोर्टेन्ट ब्याङ्क। उदाहरणको लागि मानौँ कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क। अब कृषि विकास ब्याङ्कले लगानी गर्दै जाँदाखेरि विभिन्न सरकारका कार्यक्रमहरू पनि चलाएको हुन्छ होइन, अनि यसको धेरै डिपोजिट पनि छ, लोन पनि छ। त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारका विविध निक्षेपहरू यसले लिएको छ, सरकारी कारोबार धेरै सम्पन्न गरिरहेको छ। त्यो हुँदाखेरि यसको प्रणाली धराशायी भयो भने सरकारलाई पनि असर गर्छ हो। त्यस्तोको लागि चाहिँ स्वदेशी प्रणालीलाई पनि डुबाउँछ होइन। त्यस कारणले गर्दाखेरि यस्तो ब्याङ्कहरूलाई हामी स्वदेशी प्रणालीको महत्त्वपूर्ण ब्याङ्क भन्छौँ। त्यस्तै गरी अब अर्को यसको विशेषतामा म्याक्रो प्रुडेन्सियल रेगुलेसन, यसलाई नेपालीमा भन्नुपर्दा यो बृहत विवेकशील नियमन भनिन्छ यसलाई है। बृहत विवेकशील नियमन समग्र अर्थतन्त्रलाई हेर्ने गरी नै यसको विशेषता दिइएको छ। अब यसैको लागि काउन्टर साइक्लिकल बफर मैले अघि पनि भनिसकेको छु। त्यो हुँदाखेरि कुनै पनि चक्र, यो ब्याङ्कहरूको अधिक कर्जाले, समग्र ब्याङ्कहरूको अधिक कर्जा लगानी हुँदै गर्दाखेरि त्यसैको असरलाई न्यूनीकरण गर्न हरेक ब्याङ्कले होइन रिस्क वेटेड एक्सपोजरको केही पार्टहरू चाहिँ राख्ने होइन, 0%देखि 2.5%सम्म राख्ने, यसलाई तिनी भनौँ अहिलेको लागि। अब यसको बासेल 3मा चाहिँ के सुधार छ त बासेल 2को भन्दाखेरि मैले यी कुराहरू दिएको छु यसमा, तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ। क्वालिटी र क्वान्टिटी अफ क्यापिटल बढाइएको छ, क्यापिटल कन्जर्भेसन ल्याइएको छ, काउन्टर साइक्लिकल बफर ल्याइएको छ, लिभरेज रेसियो ल्याइएको छ। नेपालको कन्टेक्स्टमा 4% हो, इन्टरनेसनल्ली 3% हो। 4 लेख्नुभयो भने केही फरक पर्दैन। एलसिआर र एनएसएफआर ल्याइयो, त्यो पहिला थिएन। Counter party credit risk, counter party भनेको अपोजिट पार्टी, जस्तो तपाईँले मसँग कारोबार गर्दै हुनुहुन्छ, तपाईँ मेरो काउन्टर पार्टी हो है। त्यस्तै गरी त्यो हुँदाखेरि अब एउटा ब्याङ्कले अन्य विभिन्न संस्थाहरूमा लगानी गरेको हुनसक्छ, ती संस्थाहरूमा भएका जोखिमलाई हामीले काउन्टर पार्टी रिस्क भन्छौँ है। सिफी र डिएसआइबीका कुराहरू, यसले दबाब परीक्षणको कुरा पनि गरेको छ, कुन ब्याङ्कले कतिको दबाब झेल्न सक्छ। दबाब भनेको के हो भन्दाखेरि अलिकति हाम्रो यो सिडी रेसियो भनेको ब्याङ्कको कर्जा निक्षेप अनुपात अलिकति बढ्ने बित्तिकै अथवा घट्ने बित्तिकै ब्याङ्कमा कतिको असर पर्छ लगायतका यस्ता विविध कुराहरू यसमा हेरिन्छ। मार्केट डिसिप्लिनका कुराहरू पनि यसमा हेरिन्छ। म्याक्रोप्रुडेन्सियल मेजर्सहरू पनि अझै थप यसमा छ, जुन बासेल 2मा त्यति राम्रो थिएन। अफ ब्यालेन्स सिट एक्टिभिटिजलाई थप यसले अनुगमन गर्ने व्यवस्था गरेको छ। सिस्टमेटिक रिस्कहरूलाई पनि ल्याएको छ, होइन, लगायतका कुराहरू छन्। अब हामीले बासेल 3 नेपालमा कसरी चलिरहेको छ भन्ने कुरा यो मैले राष्ट्र ब्याङ्कको निर्देशनबाट लिएको स्क्रिनसट हो यो चाहिँ। जस्तो नेपालमा लिभरेज रेसियो 4% राखिएको छ अहिले। यसमा माइग्रेसन टु पिल्लर 1 भनिएको छ, होइन। माइग्रेसन टु पिल्लर 1 भनेकै 3% राख्ने भने पछि लिक्विडिटी कभरेज रेसियो केही पनि स्ट्यान्डर्ड मिनिमम मेन्टेन गरेको छैन। इन्टरनेसनल्ली 100% हो, इन्टरनेसनली 100% हो, यो पनि इन्टरनेसनली यो पनि 100% हो। नेपालमा केही भनिएको छैन। सिफी र डिएसआईमा झन् केही नै भनेको छैन। त्यो हुँदाखेरि अहिलेसम्म नेपालमा यो कुराहरू लागू हुन बाँकी छ। अब म अर्को तपाईँहरूलाई सर्टकटमा देखाइदिन्छु बासेल कोर प्रिन्सिपल्सहरू। यो बासेल 3मा ब्याङ्कहरूको लागि के के छ, यसका मूलभूत सिद्धान्तहरू यो सर्टकटमा याद गर्न सजिलो पनि हुन्छ, तपाईँहरूलाई एक्जाममा पनि यो काम लाग्छ। जस्तो सुपरभाइजरी अथोरिटी एक्जाम्पलको लागि नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको लागि के के छ त नियमहरू? जस्तो एउटा स्पष्ट सुपरिवेक्षणको संरचना बनाउने, होइन, सञ्चालनलाई यो इन्डिपेन्डेन्सहरू ल्याउने, एकाउन्टेबिलिटीका कुराहरू लगायतका यी पोइन्टहरू छन्। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि पनि विविध पोइन्टहरू छन्, तपाईँले यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। र लास्टमा यी कुराहरू भए यसमा है। र नेपालमा चुनौती के के छन् त, बासेलका चुनौतीहरू के के छन् भन्दा हामीसँग सीमित स्रोत साधन छ, अनि त्यस्तै गरी उच्च बफर राख्न नेपाललाई गाह्रो छ, होइन। नेपालमा धेरै एक्सपिरियन्सहरू छैन यसको कस्टहरू पनि धेरै हुन्छ मेन्टेन गर्नको लागि, होइन। अनि त्यस्तै गरी अब यसमा क्वालिटी राम्रो छैन, नेपालमा कर्जाको क्वालिटी राम्रो छैन लगायतका यस्ता विविध कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है त। ल आजलाई यति नै गरौँ। सबैजनालाई thank you very much, सबैजनाले सुनिदिनु भयो। ल thank you है त, बाई बाई, नमस्ते।